विश्रामपछि स्वागत छ। अब हामी आज विशेषतः अब निर्वाचन हुन्छ स्थानीय तहको भन्ने एउटा घडीमा आइपुगेका छौँ। यो निकै लामो प्रतीक्षा पछाडि सम्पूर्ण रूपमा राजनीतिक दलहरू निर्वाचनको तयारीमा अब चाहिँ जुट्छन् कि भन्ने एउटा आशा पनि गर्न सक्ने स्थिति बनेको छ र सत्ता गठबन्धनमा रहेका कतिपय दलले नचाहँदा नचाहँदै पनि निर्वाचनमा भाग लिनुपर्ने, सहभागिता जनाउनु पर्ने भन्ने कुराहरू पनि आइरहेका छन्। तथापि यो कुराहरू के कति सत्य छ भन्ने विषय चाहिँ हामीले सम्बन्धित व्यक्ति, सम्बन्धित पार्टी, सम्बन्धित दलका शीर्षस्थ नेताहरूबाट बुझ्दा उहाँहरूले त्यस्तो केही होइन, हामी जहिले पनि चुनावको पक्षमै थियौँ भनेर भनिरहनु भएको छ। तैपनि परिस्थिति एकै रूपको छैन, एउटाले भनेको कुरालाई अर्कोले काट्ने हाम्रो नेपाली राजनीतिको परिस्थिति रहेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। सत्ता गठबन्धनमा रहेका कतिपय दलले नचाहँदा नचाहँदै पनि अब स्थानीय निकायको निर्वाचन आगामी जेठ महिनामा हुने भनिएको छ र यो लगभग लगभग अब हुन्छ होला भन्ने सकारात्मक कुराहरू पनि आइरहेका छन्। सङ्गठनात्मक आधारमा पनि एकीकृत समाजवादीलाई चुनाव पर सार्नुपर्ने बाध्यता थियो भनिएको छ। यो थियो कि थिएन भन्ने सन्दर्भ पनि आज हामी कुराकानीको क्रममा जोड्नेछौँ र हामीसँग आज जीवनराम श्रेष्ठ सचिव हुनुहुन्छ, उहाँ नेकपा एकीकृत समाजवादीका। प्राइम समाचारको विशेष कुराकानीमा आउनुभएको छ, स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो एउटा आरोप थियो गठबन्धनलाई, चुनावमा जानै चाहेको छैन, हार्ने डर छ लगायतका विभिन्न कुराहरू थिए नि।
हजुर
यो बीचमा तपाईँहरूले धेरै सुन्नुभएको छ, हामीले भन्दा पनि बढी तपाईँहरूसम्म आएका कुरा अलिअलि हामीसम्म आइपुग्ने हुन्।
हजुर
यो हिसाबले कुराकानी गर्दाखेरि अब यो चुनाव पर सार्नुपर्ने बाध्यता के थियो, अब चुनाव हुने भएको हो, मैले यो दुईटा जिज्ञासा तपाईँलाई प्रथम पटक एकैचोटि सोधेँ।
हजुर। अब यसको मुख्य कारण भनेको चाहिँ नि चुनाव गर्न नचाहेको होइन, होइन। हामी त चुनाव हुनुपर्छ, आवधिक निर्वाचन हुनुपर्छ भन्ने मान्यता राखेरै लोकतन्त्रप्रति विश्वास गरेरै अगाडि आएका दलहरू हौँ, होइन। अहिलेको संविधानमा हामी चाहिँ नि विश्वास राख्ने, लोकतन्त्रमा विश्वास राख्ने दल हौँ। त्यसो भएको हुनाले हामीले चुनाव नचाहेको त बिल्कुल नै होइन। खालि एउटा के भन्दाखेरि जुन ढङ्गबाट अहिले चुनावका प्रक्रियाहरू अगाडि बढाउने चाहिँ नि कोसिसहरू गरियो, त्यो चाहिँ नि प्रक्रिया गलत भयो भन्ने हाम्रो कुराहरू। किन हामी
होइन, यो संविधानमा लेखिएको अघिल्लो पटक निर्वाचन भइसकेको, हजुर,
सबैले संविधान मान्छौँ, होइन? हामी सबैले संविधान मान्छौँ र संविधान र जुन चाहिँ नि निर्वाचन सम्बन्धी कानुन छ त्यो चाहिँ नि बाजिएको अवस्था रह्यो।
यो हामीले नबुझेको कुरा कि जीवनजी, जस्तै अब संविधानमा लेखिएको कुरा 2-5 वर्ष अगाडिदेखि अभ्यासमा रहेको कुरा होइन, यो व्यवस्था धेरै समय पनि भएको छैन लागू भएको।
हजुर।
नेकपा एमाले त्यसलाई छुट्टै नजरले हेर्ने, माओवादीले छुट्टैले हेर्ने, काङ्ग्रेसले छुट्टैले हेर्ने, अरू मधेसवादी दलहरूले छुट्टैले हेर्ने, यो दृष्टिकोण।
होइन, यो छुट्टै हेर्नै पर्दैन। हामीले मानेको संविधान त यही संविधान होइन र भने, होइन?
हजुर हजुर,
हामीले जुन चाहिँ नि संविधान चाहिँ नि यो घोषणा गऱ्यौँ त्यही संविधान होइन त, 2072 सालको संविधान होइन।
होइन, कसैलाई 10 बजेको लगन हुने, कसैलाई बेहुली अन्माउने बेलाको लगन हुने भन्ने कुराहरू तपाईँहरूले गर्नुभएको कारण
त्यसो भएको हुनाले त्यो संविधानमा के लेखेको छ भन्ने कुरा नै हामीले मान्ने हो। यो कुन दललाई कुन कुरा चाहिँ नि स्वीकार्य हुन्छ या हुँदैन भन्ने कुरो त्यो महत्त्वपूर्ण कुरो होइन।
होइन।
हाम्रो संविधानले के कुरा व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण कुरा।
अब चाहिँ हजुर,
त्यसो भएको हुनाले हामी सबै नेपालीहरूले यो संविधानलाई चाहिँ नि स्वीकारेका छौँ। संविधान भनेको मूल कानुन हो नेपालको भनेर हामीले स्वीकारेका छौँ, लेखेका छौँ, सर्वसहमतले त्यसलाई चाहिँ नि पारित गरेका छौँ, होइन? अब यो हामी संविधानलाई चाहिँ नि कार्यान्वयन गर्ने प्रक्रियामै छौँ। किन पहिलो निर्वाचन एउटा निर्वाचन भयो, त्यसपछि अब यो स्थानीय तहको भन्दाखेरि दोस्रो निर्वाचन गर्ने प्रक्रियामा हामी जाँदैछौँ। अब त्यो जाने क्रममा हामीले त्यहाँ त्रुटिहरू पायौँ, जुन ऐनमा लेखेका कुरा र संविधानमा लेखेका कुराहरूको बिचमा मेल खाँदैन। अब हाम्रो संविधानमा स्पष्ट रूपमा के लेखेको छ भने संविधानको प्रारम्भमै एकमै के भनेको छ भने यो संविधान चाहिँ यो मूल कानुन हो, यो संविधानसँग बाजिएका कानुनहरू सबै चाहिँ नि यो अमान्य हुनेछ भनेरै लेखेको छ। तपाईँको चाहिँ नि यो कुनै व्यक्तिले चाहिँ नि आफ्नो दलले भनेका कुरा होइनन्, यो संविधानमा भनेका कुरा हो। तपाईँलाई म यहाँ पढेरै सुनाइदिन्छु। भाग 1 को प्रारम्भिक 1मा के भनेको छ भने संविधान मूल कानुन 1, यो संविधान नेपालको मूल कानुन हो, यस संविधानसँग बाजिने कानुन बाजेको हदसम्म अमान्य हुनेछ, होइन?
यति कुरा चाहिँ भनेपछि प्रतिपक्षले बुझेन तपाईँहरूको कुरा।
भनेपछि यो कुरा चाहिँ नि हामी यो क ख ग घ पढ्न जान्ने सबैले बुझिने कुरा हो नि त यो।
यो आफ्नो आफ्नो व्याख्या गर्नुपर्ने विषय होइन।
भनेपछि अब
त्यसैले अब हामी चाहिँ नि संविधानलाई मान्ने कि नमान्ने, संविधान अनुसार हामी चाहिँ नि चल्ने कि नचल्ने सवाल चाहिँ नि यहाँनिर हो।
हजुर,
त्यसो भएको हुनाले यसमा कसैले चाहिँ नि यो आफ्नो आफ्नो दृष्टिकोण राख्नुपर्ने आवश्यकतै छैन।
मलाई निर्वाचनको विषयमा जीवन रामजी, जस्तै निर्वाचनको विषयमा तपाईँहरू अस्तिसम्मका लागि चाहिँ अलिकति पछाडि सारेर गरौँ नगरौँ भन्ने कुरा त कसैले भनेकै छैन नि त।
कसलाई मनपर्छ मन पर्दैन भन्नेको अर्थ पनि छैन।
त्यति धेरै सेन्सिटिभ हुनुपर्ने विषय छैन के।
होइन,
निर्वाचन तपाईँहरूले गर्नै खोज्नु भएन भन्न खोजेको पनि होइन।
हामी गठबन्धनको दलहरूको एउटा चाहिँ नि सोचाइ के विकास भएको थियो भने यो निर्वाचनको नामबाट हामीले पटक पटक निर्वाचनहरू गर्दाखेरि जुन चाहिँ नि राज्यको कोषबाट धनराशि खर्च हुन्छ, हामी त एउटा चाहिँ नि अहिले विकासका कुराहरू हामीलाई धेरै चाहिएका छन् होइन, आवश्यकता हामीलाई धेरै छ। र निर्वाचनको जुन चाहिँ नि कामको लागि जुन अरबौँ बजेटहरू खर्च हुन्छ, त्यो बजेटलाई चाहिँ नि हामीले कटौती गरौँ, त्यसलाई इकोनोमाइज गरौँ र देशको विकासको पक्षमा चाहिँ नि त्यसलाई चाहिँ नि लगाउने स्थिति बनाउँ भनेर एकैपल्ट निर्वाचनमा लैजाउँ भन्ने कुराहरू हामीले गरेका हौँ।
हजुर, यो एकैपटक निर्वाचनमा लग्दाखेरि फाइदा के छन् मलाई त्यो भनिदिनुहोस् न।
एकैपल्ट निर्वाचनमा लैजाने स्थिति हुँदाखेरि होइन, फाइदा भनेको त तपाईँको चाहिँ नि सबै हिसाबले फाइदा हुन्छ, किन प्रशासनिक हिसाबले फाइदा हुन्छ, त्यो चाहिँ नि आर्थिक हिसाबले फाइदा हुन्छ।
प्रशासनिक हिसाबले अधिकृत छुट्टै राख्नु परिहाल्यो, मलाई सुन्नुहोस् न।
आर्थिक हिसाबले होइन, एकैपल्ट हुने र तपाईँले पटक पटक त्यही एकजना अधिकृतलाई एकैपल्ट खटाउने र पटक पटक खटाउँदाखेरि तपाईँले टिए डिए सबै कुराहरू तपाईँले चाहिँ बिहोर्नुपर्छ होइन।
हजुर, एकैपटक तिनटा निर्वाचनमा एउटा अधिकृतले कसरी काम गर्न सक्छ? त्यो जटिल हुँदैन?
एउटा अधिकृत त्यो त चाहिँ नि तपाईँको म्यानेज हुन्छ त्यहाँ, किन भन्दाखेरि तिनवटा ठाउँमा चाहिँ नि यो बक्सहरू राख्ने कामहरू हुन्छ, त्यही अनुसार अतिरिक्त केही चाहिँ नि जनशक्ति बढायो भने पुग्छ। सब तपाईँले पटक पटक गर्दाखेरि 100% जुन चाहिँ नि जनशक्ति तपाईँले परिचालित गर्नुपर्ने हो, एकपल्ट गर्दाखेरि त्यसमा अतिरिक्त केही पर्सेन्ट जनशक्तिको आवश्यकता पर्छ, तर हामी चाहिँ नि एकैपल्ट चुनाव सम्पन्न गर्न सक्छौँ।
हजुर, अझै पनि तपाईँहरूको मनासाय यही नै हो, तीन तहको निर्वाचन एकैपटक गर्ने भन्ने?
त्यसैले होइन हाम्रो सोचाइ चाहिँ नि त्यो हो होइन। तर अब यहाँ चाहिँ नि कस्तो भने चुनावै गर्न नचाहेको हो कि जस्तो गरिकन जुन कुराहरू उठाउनु हो, तर हामी त चुनाव त हुनुपर्छ भन्ने मान्यता नै हो नि त। चुनाव त गर्नुपर्छ, समयमा गर्नुपर्छ, संविधान अनुसार त्यसलाई चाहिँ नि हामीले सम्पन्न गर्नुपर्छ भन्ने मान्यता हो।
म एउटा कुरा सोध्छु यति बेला। हजुर,
संविधानसँग बाझिएका कानुनहरूलाई चाहिँ नि अब त्यसलाई संशोधन गर्नु पर्यो, त्यसलाई संविधानसँग चाहिँ नि मिल्ने बनाउनु पर्यो भन्ने कुराहरूमा मात्र हाम्रो मत रहेको।
राज्य तत्पर छ, तीन पटक नै गरौँ चुनाव, जसरी पहिला गरिएको थियो त्यसै गरी गरौँ भनेर भनिरहने सन्दर्भमा छ। अझ भनौँ प्रतिपक्षले त्यसो भनिरहेको छ, त्यसरी गर्दाखेरि केही फरक पर्दैन भनेर भनिरहेको छ। राज्यसँग त्यो ढुकुटी पनि छ, सबै कुराहरू मिल्छ भन्दा भन्दै पनि यो
होइन, ढुकुटी त छ छैन त तपाईँको अहिले अब तपाईँ हाम्रो देशको चाहिँ नि आर्थिक अवस्थाले नै देखाइरहेछ होइन, ढुकुटी कति छ के छ भन्ने कुराहरू, हामी कति चाहिँ नि अप्ठ्यारोमा, यो अहिले कोभिडको कारणले पनि अर्थतन्त्र एकदमै चाहिँ नि अप्ठ्यारोमा परिरहेको स्थिति छ र हाम्रो विकासका कामहरू गर्नुपर्ने धेरै छन् होइन, हामीले त गर्न सकिरहेका छैनौँ। भनेपछि राज्यको ढुकुटी हामी त्यस्तो बलियो चाहिँ नि राज्य होइन, जुन ढुकुटी त्यस्तो अर्थतन्त्र एकदम बलियो अवस्था हाम्रो होइन। त्यसैले अब यो प्रतिपक्षले के को आधारमा त्यो भनिरहेछ मलाई थाहा छैन होइन।
प्रतिपक्षले सरकार चलाएको थियो नि त 3 वर्ष लगभग, उसलाई त के कति छ कहाँ छ भन्ने कुरा थाहा हुन्न र?
त्यसैले अब होइन प्रतिपक्षले सरकार चलाएको पनि सबैले हेरे देखे होइन, कस्तो अवस्थामा चाहिँ नि चल्यो, के के भयो, सबै कुराहरू त देखेकै छन् नि
अब चुनाव त गर्नै पर्ने रहेछ भनेपछि अब चाहिँ कसरी चुनाव अगाडि बढ्ने?
होइन। चुनाव त गर्ने कुरामा त त्यहाँ दुई मत नै छैन क्या, चुनाव गर्ने कुरामा दुई मत छैन, खालि त्यसलाई कसरी एउटा चाहिँ नि अब संविधान सम्मत बनाउने ऐनलाई र चुनाव चाहिँ नि समयमा गर्ने, यो कुरामा नै हाम्रो चाहिँ नि छलफलका कुराहरू हुन्।
हजुर,
त्योभन्दा अरू दोस्रो कुरा हाम्रो पनि छैन।
चुनाव तपाईँहरू कसरी लड्नुहुन्छ? मिलेर जानुहुन्छ गठबन्धन या फरक फरक तरिकाबाट छुट्टा छुट्टै जानुहुन्छ?
अब हामी चाहिँ नि यो जुन गठबन्धनको एउटा ऐतिहासिक पृष्ठभूमि छ, यो यत्तिकै कसैको रहरमा बनेको गठबन्धन होइन, किनभने नेपालको हामीले लोकतान्त्रिक
रहर र खुसीले त नेकपा भित्र कुनै पनि कामै भएन नि अहिलेसम्म।
यो नेपालको तपाईँको लोकतान्त्रिक आन्दोलनमा चाहे त्यो 2046 सालको चाहिँ नि तपाईँको यो बहुदलीय व्यवस्थाको चाहिँ नि आन्दोलन होस्, चाहे त्यो चाहिँ नि 62-63 सालको चाहिँ नि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलन होस्, यो सबै आन्दोलनमा हामीले एउटा चाहिँ नि लोकतान्त्रिक शक्तिहरू बिचमा एउटा चाहिँ नि संयुक्त रूपमा हामीले आन्दोलन गरेर ल्याएको यो व्यवस्था हो।
तपाईँहरू बाध्यतामा परेपछि बल्ल। हजुर हजुर,
त्यसैले सधैँ हामीले लोकतन्त्रलाई पुनर्स्थापित गर्ने कुराहरूमा होस्, यो तानाशाहीको विरुद्ध लड्ने कुराहरूमा होस् र गणतन्त्र स्थापना गर्ने कुरामा होस्, हामीले यो चाहिँ नि एउटा लोकतन्त्रवादी शक्तिहरू, वामपन्थी शक्ति र चाहिँ नि एउटा लोकतन्त्रवादी शक्तिहरूको बिचमा संयुक्त रूपमा हामीले चाहिँ सहकार्य गरेरै आएका छौँ त्यो आन्दोलनहरूमा पनि। त्यसो अहिलेको पृष्ठभूमिमा पनि के हो भन्दाखेरि अहिले जसरी चाहिँ तपाईँको यो नेकपा एमालेको प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई नै एउटा प्रतिगमनमा एउटा धकेल्ने जुन कोसिस गर्यो, मुलुकको एउटा चाहिँ लोकतन्त्रलाई नै समाप्त गर्ने जुन चाहिँ नि कोसिस गर्यो, संविधानलाई नै चाहिँ नि समाप्त गर्ने जुन कोसिस गर्यो, संसदलाई असंवैधानिक ढङ्गबाट दुई दुईपल्टसम्म, एकपल्ट अदालतले चाहिँ यो असंवैधानिक छ भनेर पुनर्स्थापित गर्यो, फेरि 6 महिना नबित्दैमा फेरि चाहिँ नि त्यसलाई चाहिँ विघटन गर्ने काम गर्यो।
हजुर,
यसरी मुलुकको लोकतन्त्रलाई नै सिद्ध्याउन खोजिसकेपछि हामीले लोकतन्त्रको रक्षाको लागि, यो संविधानको रक्षाको लागि र यो संसदको एउटा चाहिँ नि पुनर्स्थापितको लागि, यसलाई पूर्णकालीन रूपमा चाहिँ नि सञ्चालन गर्नुको लागि भनेर बनेको यो चाहिँ नि गठबन्धन हो।
होइन, अझै पनि समस्या त संसदको कुरा तपाईँले उठाइसक्नु भएको छ। अब अहिले
त्यसो भएको हुनाले मैले तपाईँको एउटा चाहिँ नि जुन प्रश्नमा यो गठबन्धन लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, मुलुकको अग्रगमनको लागि बनेको यो गठबन्धन हो।
हजुर
त्यसो भएको हुनाले यो गठबन्धनलाई टिकाएर जाने कुरामा नै हाम्रो चाहिँ नि एउटा सल्लाह।
संसद सुचारू छैन। अब चुनावका लागि केही ऐनहरू बनाउनु पर्ने हुन्छ होला, त्यसका लागि पनि यहाँहरूले संसद सुचारू गर्नुपर्ने, संसद सुचारू हुन सक्ने अवस्था पनि देखिँदैन। यो निरन्तर अवरोध भइरहेको छ। यसतर्फ चाहिँ अब तपाईँहरूको भूमिका के हुन्छ, कसरी कानुन बनाउनुहुन्छ, कसरी चुनाव गर्नुहुन्छ?
अब यस्तो हो, हामीले संसदको कुरा गर्दाखेरि पनि अहिले संसदलाई असंवैधानिक ढङ्गबाट, गैरकानुनी ढङ्गबाट, कसैको रहरमा, कुनै व्यक्तिको लहरमा यसलाई अवरुद्ध बनाउने काम गरेको छ। जनताका चाहिँ नि दिनानुदिनका समस्याहरू, राष्ट्रका समस्याहरूलाई त्यहाँ चाहिँ नि अभिव्यक्त गर्ने, संसदमा प्रतिनिधित्व गर्ने, सांसदहरूलाई चाहिँ नि एउटा चाहिँ नि आफ्नो आवाज राख्ने, जनताको आवाज राख्न दिने अवस्था बनाइरहेको छैन। कसको कारणले भन्दा नेकपा एमालेको कारणले भइरहेको छैन। बिना आधार एउटा असंवैधानिक कुराहरू अगाडि सारेर उहाँहरूले संसदलाई अवरुद्ध गरेको छ। यो लोकतन्त्रमाथि नै एउटा चाहिँ प्रहार गर्ने काम गरिरहेको छ। त्यसैले अहिले अब यो जुन चाहिँ नि संविधानसँग बाझिएको जुन चाहिँ नि कानुन छ, निर्वाचन सम्बन्धीको जुन कानुन छ, त्यसमा 3 मा उल्लेख गरेका कुराहरू, 4 मा उल्लेख गरेका कानुन, संविधान यो जुन चाहिँ नि निर्वाचनको ऐन छ त्यसको चाहिँ नि 3 नम्बर दफा र 4 नम्बर दफामा उल्लेख गरेका कुराहरू संविधानसँग सिधै बाझेको छ। तपाईँ संविधानको चाहिँ नि तपाईँले चाहिँ नि अब धारा 215, 216 र 225 लाई हेर्नुभयो भने त्यो सिधै चाहिँ नि बाजेको छ। संविधानले भने अनुसारले त्यो चाहिँ नि त्यहाँ व्यवस्था छैन। त्यसो भएको हुनाले त्यसलाई त संशोधन नगरी हुँदै हुँदैन। किन हामीले चाहिँ नि जुन संविधान हामीले चाहिँ नि मानिरहेका छौँ, देशको मूल कानुन भनेर हामीले चाहिँ नि यसलाई स्वीकारेका छौँ, त्यो अनुसार यसलाई चाहिँ नि संशोधन गर्नै पर्छ।
हजुर,
अब साँच्चीकै यो संशोधन भनेको त अब हामीले चाहिँ नि विधेयकको रूपमा संसदमै लगेर गर्ने। अब संसदमा लगेर गर्दाखेरि अब यो प्रतिपक्षको भूमिका कस्तो रहन्छ अब जनताले चाहिँ नि हेर्नु बाँकी छ। साँच्चीकै निर्वाचन चाहेको छ कि छैन, साँच्चीकै चाहिँ यो लोकतन्त्रप्रति चाहिँ एउटा निष्ठा छ कि छैन भन्ने कुरो त्यो प्रक्रियाबाट पनि देखिन्छ।
निर्वाचन गरौँ भनेर प्रतिपक्षले त निकै अगाडिदेखि भनिरहेको छ, उनीहरूले त किन नचाहनु र? पछि हटेको त तपाईँहरूको जस्तो देखिन्छ त।
होइन, ठिक छ। अब संसदमा हामी चाहिँ नि त्यो संशोधनको लागि त्यो विधेयक ल्याउँछौँ। अब त्यसमा संसद सुचारू हुन्छ भन्ने हामीले चाहिँ नि आशा गरेका छौँ र अहिले पनि संसद सुचारू गर्नको लागि स्वयं सम्माननीय प्रधानमन्त्री, त्यस्तै गरिकन सभामुखज्यूले पटक पटक चाहिँ नि सर्वदलीय बैठक गर्ने कुराहरू भएको छ। वान टु वान भेटेरै पनि संसद सुचारू गर्नको लागि उहाँले आग्रह गर्नुभएको छ। सबै एउटा संसदीय प्रणालीमा जुन खालको एउटा चाहिँ प्रतिपक्षले जुन अगाडि बढाएका कुराहरूमा यो जुन चाहिँ नि गलत छ, यसरी चाहिँ नि संसदलाई अवरुद्ध नबनाऊ, लोकतन्त्रलाई चाहिँ नि एउटा धरापमा पार्ने काम नगरौँ, जनताका आवाजहरूलाई संसदमा चाहिँ नि राख्ने, सांसदहरूलाई एउटा चाहिँ नि राख्ने स्थिति बनाऊ भनेर त्यो प्रयासहरू गरिरहेको छ। त्यो सबै प्रयासको बावजुद पनि असंवैधानिक ढङ्गबाट नेकपा एमाले जसरी अवरुद्ध गरिरहेको छ, यो सरासरी एउटा लोकतन्त्र विरोधी, संविधान विरोधी काम चाहिँ नि उहाँहरूले गरिराख्नु भएको छ। यो एकदमै अनैतिक र गैर कानुनी चाहिँ नि काम उहाँहरूले गरिराख्नु भएको।
अब स्थानीय निकायमा सरकारमा रहेका दलहरू एकसाथ मिलेर जाने अवस्था चाहिँ देख्नुहुन्छ कि हुँदैन? मलाई एकदम संक्षेपमा भनिदिनु होला, मसँग धेरै जिज्ञासा छन्, समय एकदम कम छ।
होइन, मैले अघि नै भने ऐतिहासिक अलिकति पृष्ठभूमि तपाईँलाई भने, त्यसैले अहिले पनि तपाईँको नेपालको लोकतन्त्र अहिले पनि खतरामा छ। मुलुकलाई प्रतिगमनको दिशामा लैजान चाहने शक्तिहरू नेकपा एमाले र नेकपा एमालेका जो हिजोका चाहिँ नि पूर्व प्रधानमन्त्री, अहिलेका अध्यक्ष आफ्नो कुर्सीको लागि जस्तो सुकै चाहिँ नि काम गर्न पनि तयार, लोकतन्त्रलाई तिलाञ्जली दिन पनि तयार हुने मान्छे हुन् भन्ने कुरा त उहाँका हिजोका क्रियाकलापले देखाइसकेको छ। त्यसैले यस्तो खालको शक्तिहरूलाई पराजित नगर्ने हो भने यो देशको लोकतन्त्र चाहिँ नि बलियो हुन सक्दैन। नेपाली जनताको चाहिँ नि अग्रगमनको चाहना, समृद्धिको चाहना सुखी चाहिँ नि भविष्यको चाहना पुरा हुन सक्दैन। त्यसो भएको हुनाले त्यो जुन शक्ति छन्, यो जनविरोधी शक्ति, लोकतन्त्र विरोधी शक्ति, संविधान विरोधी शक्तिलाई पराजित गर्नको लागि पनि यो गठबन्धन चाहिँ नि एक भएर जानुपर्ने अहिले राष्ट्रिय आवश्यकता हो।
अब प्रदेश काङ्ग्रेसले मानेन भने के हुन्छ?
यो राष्ट्रिय आवश्यकता हो।
काङ्ग्रेसले मानेन, म एक्लै सक्षम छु, मैले प्रदेशको निर्वाचन गराउनु पर्ने थियो गराइहालेँ, अब म तपाईँहरूसँग मिलेर जान सक्दिनँ, म सक्षम छु, लड्छु एक्लै भन्यो भने के हुन्छ?
होइन, यो त अब दलका आफ्ना चाहिँ नि दलीय स्वतन्त्रताहरू त त्यहाँ छन् होइन, कसैको बाध्यात्मक कुराहरू हुँदैन। तर अहिले हाम्रो राष्ट्रिय आवश्यकता के हो र हाम्रो भूमिका कहाँनिर आवश्यक भइरहेछ भन्ने कुराले पनि दलहरूलाई, यो गठबन्धनलाई चाहिँ नि त्यसले पनि प्रभावित गर्छ भन्ने मलाई लाग्छ। अहिले राष्ट्रिय आवश्यकता भनेको लोकतन्त्रको विरोधी शक्तिलाई, यो संविधानको विरोधी शक्तिलाई, मुलुकलाई प्रतिक्रमणमा लैजा चाहने, आफ्नो शक्ति, आफ्नो एउटा कुर्सीको लागि जे पनि गर्न चाहने शक्तिहरूलाई पराजित गर्नुपर्ने नै अहिलेको आवश्यकता हो।
हजुर,
त्यसैले त्यो नगरिकन हामीले देशको लोकतन्त्रलाई बलियो बनाउन सक्दैन। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसको संविधानले जुन एउटा समाजवादको परिकल्पना गरेछ त्यो दिशामा मुलुकलाई लैजान सक्दैन। त्यो परिस्थितिले पनि हाम्रो गठबन्धनलाई एउटा कायम गर्छ र सँगै जाने एउटा परिस्थिति बन्छ भन्ने मलाई लाग्छ।
एकैछिन मानिदिउँ, मानिदिँदा केही फरक पर्दैन, हामीले धेरै मानिरहेका छौँ होइन।
हजुर हजुर
अब जनप्रतिनिधिहरूले जनताका लागि राम्रो काम गरिदिन्छन् भनेरै विश्वास गर्ने हो, त्यसै अनुसार तपाईँहरूलाई चुन्ने हो, पठाउने हो, तथापि त्यो हुँदैन। मानेका त छौँ, फेरि पनि भोट दिने तपाईँहरूलाई नै हो।
होइन, अब यस्तो त्यो हुँदैन त होइन, होइन।
तैपनि मैले जोड्न लागेको के हो भने
अब यो चाहिँ नि निर्भर हुन्छ, व्यक्ति व्यक्तिमा पनि निर्भर हुन्छ।
अब निर्भर केमा भइदिनुहोस् भनेदेखि तपाईँहरूलाई यति बेला गठबन्धनले साथ दिएन, एकीकृत समाजवादीलाई निर्वाचनमा एक्लै जानुपर्ने भयो, तयारी के गर्नु भएको छ?
होइन, यस्तो हो, हामीले जुन चाहिँ नि एउटा विद्रोह गरेर हामीले दल बनायौँ, एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादी, हाम्रो पार्टीका नेता माधव कुमार नेपालको अध्यक्षतामा हाम्रो दल चाहिँ नि गठन गरेका छौँ र हामीले हाम्रो सङ्गठनात्मक चाहिँ नि संरचना सबै ठाउँमा बनाइसकेका छौँ र देशभरि एउटा चाहिँ नि लहर पनि आएको छ हाम्रो पार्टीको पक्षमा। मान्छेहरूले धेरै आशा पनि गरेका छन्। पुराना दलहरूको चाहिँ नि सबैले चाहिँ नि हेरिसकेको अवस्थामा अब हामीले जुन एउटा नयाँ सोचसहित, एउटा विचारसहित, स्पष्ट एउटा विचारसहित हामीले चाहिँ नि आएका छौँ र हामीप्रति एउटा चाहिँ नि आशा र भरोसा गरिरहेको अवस्था पनि छ र हामी एक्लै जानुपर्छ भने पनि तयार छौँ, त्यसमा हामीलाई कुनै चाहिँ नि दुविधा छैन। हामी तयार छौँ, जनताले हामीलाई विश्वास गर्छ र हामी जनताको एउटा चाहिँ नि मत प्राप्त गरेर जितेर यो देशको एउटा चाहिँ नि यो संविधानको परिकल्पना गरेको जुन समाजवाद छ, मुलुकलाई त्यो दिशामा लैजाने कुरामा हामी त्यो जिम्मेवारी निर्वाह गर्छौँ, त्यो गर्न सक्छौँ भन्ने हाम्रो पूर्ण विश्वास छ।
भनेपछि चुनाव एकातिर अर्कोतिर सत्ता भनेर यदि त्यस्तो परिस्थिति आइदियो भने तपाईँहरूलाई फरक पर्दैन।
होइन, दलहरू त अब आफू सक्षम भएरै अगाडि बढ्ने हो नि त। जनताको बिचमा आफ्नो एउटा चाहिँ नि विचारहरू, आफ्ना नीतिहरू, कार्यक्रमहरू राखेरै जाने हो। त्यसो यो त अहिले एउटा चाहिँ सधैँ यो गठबन्धन रहिरहन्छ भन्ने कुराहरू पनि होइन। दलहरू आफै सक्षम हुनुपर्छ, दलहरू आफै जनताको विश्वास जित्नुपर्छ। जनताको विश्वास नजित्ने, लोकतन्त्रप्रति चाहिँ नि एउटा निष्ठा नराख्ने, संविधानलाई चाहिँ नि रक्षा नगर्ने शक्तिहरू त जनताले त्यसलाई चाहिँ नि त्यसै बहिष्कृत गर्छ, त्यो किनारा लाएर जान्छ, त्यो इतिहासको एउटा चाहिँ पृष्ठभूमिमा रहन्छ।
अब निर्वाचन गर्छु भन्नेसँगै त्यो पनि प्रतिपक्षले जसरी भनेको छ त्यसै गरी निर्वाचन गर्छु भनेर प्रधानमन्त्रीज्यूले भनिसके पछाडि यहाँहरूबाट प्रधानमन्त्रीज्यू अलिपर भएको, यहाँहरूको कुरा नसुनिदिएको भन्ने कुराहरू पनि बाहिर चर्चामा आएको छ, सत्य के हो?
त्यस्तो केही पनि होइन, यो खालि बाहिरी चाहिँ नि यो कुराहरू मात्र हुन्, त्यसमा कुनै सत्यता छैन। र अहिलेसम्म हाम्रो जे भइरहेछ गठबन्धनको बिचमा छलफल भएरै भइरहेको छ। र अहिले जुन जसरी चाहिँ नि अहिले एउटा चाहिँ नि यो निर्वाचनको पक्षमा भनेर आवाज राख्ने काम भयो, निर्वाचन आयोग जसले मिति नै तोकेर चाहिँ नि यो निर्वाचन गर्नुपर्छ भनेर दबाब दिने जुन कामहरू गरे त्यो सरासर चाहिँ नि असंवैधानिक काम गरे। एउटा संवैधानिक निकाय जस्तोमा रहेका व्यक्तिहरूले त्यो पदीय गरिमा चाहिँ नि कायम गर्न सकेन। त्यो एउटा एकदमै चाहिँ नि दुखद कुराहरू हुन्। किनभने यो संविधानमै प्रस्तुत रूपमा के गरेछ भनेका छन् भने निर्वाचनको तिथि तोक्ने काम भनेको सरकारले गर्ने, त्यो निर्वाचन आयोगको अधिकार होइन, परामर्श गर्ने, निर्वाचन तिथि तोकेर निर्वाचन गराउने काम निर्वाचन आयोगको, तर तिथि मिति नै तोकेर जुन ढङ्गबाट आएको छ असंवैधानिक काम, गैरकानुनी काम निर्वाचन आयोगले पनि गरेको छ। र त्यसलाई जुन दबाब दिने कामहरू गरिरहेको छ, यसले के देखाउँछ भन्दाखेरि यो एउटा देशको चाहिँ नि निष्पक्ष निर्वाचन आयोग हो कि कुनै दलबाट सञ्चालित हुने निर्वाचन आयोग हो भन्ने जस्तो पनि एउटा चाहिँ नि अवस्था सिर्जना गरेको छ। यो निर्वाचन आयुक्त, प्रमुख निर्वाचन आयुक्त जसले जसरी एउटा चाहिँ नि दबाब सिर्जना गर्ने काम गरेको छ, त्यसले निष्पक्ष एउटा चाहिँ नि काम गर्ने त्यो एउटा आयोग संवैधानिक आयोग हो कि कुनै दलको लागि मात्र प्रतिनिधित्व गर्ने, कुनै दलको चाहिँ नि जिम्मेवारी लिएर काम गर्ने आयोग हो भन्ने कुरा एउटा चाहिँ नि छ।
होइन, कानुनविद जीवन रामजी, जस्तै कानुनविदहरू ल निर्वाचन आयोगलाई त
अर्को म तपाईँलाई जोड्छु, राष्ट्रपतिको सन्दर्भ पनि हिजोबाट आएको छ।
हजुर
हाम्रो देशको राष्ट्रपति एउटा चाहिँ नि सम्मानित राष्ट्रपति, हाम्रो देशको राष्ट्रपतिले हाम्रो संविधानले के भन्छ भने गल्ती गर्दैन भन्छ। किन भन्दाखेरि कार्यकारिणी राष्ट्रपति होइन, त्यो चाहिँ नि सेरेमोनियल राष्ट्रपति हो हाम्रो। त्यसैले राष्ट्रपतिबाट हुने कामहरू सबै यो मन्त्री परिषदबाट सिफारिस भए अनुसार मात्र राष्ट्रपतिले चाहिँ नि कार्यान्वयन गर्ने निश्चित अधिकारहरू मात्र राष्ट्रपतिलाई छ, जुन संविधानले तोकेका कुराहरू छ। त्योभन्दा बाहिर गएर राष्ट्रपति स्वयं पनि यस्तो खालको एउटा चाहिँ नि विषयहरूमा पत्र दिने, प्रधानमन्त्रीलाई पत्र दिने, दबाब दिने, यसले एउटा राष्ट्रपतिको गरिमा पनि कायम गरेन।
राष्ट्रपतिले त सुझाव दिनुभएको भनिएको छ नि त, सुझाव दिन पनि पाउँदैन राष्ट्रपतिले?
हाम्रो राष्ट्रपति साँच्चीकै चाहिँ नि साँच्चीकै एउटा निष्पक्ष नेपाली जनताको 3 करोड नेपाली जनताको चाहिँ नि राष्ट्रपति हो, एउटा साझा राष्ट्रपति हो, सबैको सम्मानित राष्ट्रपति हो भन्ने त्यो गरिमा कायम गर्न सक्नुपर्छ।
सुझावलाई दबावको रूपमा लिन मिल्छ र?
पटक पटक उहाँ विवादमा आइरहेको छ। म एकदम चाहिँ नि राष्ट्रपतिको जुन संस्था छ त्यो सम्मानित हुनुपर्छ भन्ने चाहिँ नि मान्यता राख्छु।
हजुर,
त्यसैले हिजो केपी शर्मा ओलीले असंवैधानिक काम गरेर दुई दुईपल्ट संसद विघटन गर्दा चाहिँ नि एकदम ढोकामा कुरेर चाहिँ नि ल्याप्चे लाएर चाहिँ नि पठाइदिने, अनि आज चाहिँ नि जुन विषयमा छलफल भइरहेको छ, गठबन्धनमा छलफल भइरहेको छ, संविधानको चाहिँ नि संरक्षक बन्ने राष्ट्रपति संविधानको संरक्षक बन्ने कि संविधानमा व्यवस्था भएको कुरालाई चाहिँ नि त्यसलाई व्यवस्था गरेर जानुपर्छ भन्ने चाहिँ नि मान्यता राख्ने राष्ट्रपतिले। राष्ट्रपति स्वयंले पनि संविधान अनुसार चाहिँ नि कानुनहरू मिलाएर चाहिँ नि अगाडि बढ्ने कुरा गर्ने हो कि संविधानमा बाजिए पनि जेसुकै भए पनि गर्नुपर्छ भनेर भन्ने के हो?
व्यवस्था गरेर जानुपर्छ भन्नुभएको हो।
त्यसैले यो यस्तो खालको विवादास्पद खालको कामहरू गर्नु हुँदैन। त्यो सम्मानित संस्था सबैको एउटा सम्मानित गर्न लायक गरेर चाहिँ बस्नुपर्छ। यो
हस्, अब स्थानीय निकायको चुनाव हुने नै भनिएको छ, सबैको धरातल देखिन्छ, धेरै समय लाग्दैन, यसका लागि तपाईँहरूलाई धेरै शुभकामना छ।
होइन, अब यो त अब फेरि फ्रेस म्यान्डेट हो जनताको, होइन?
हजुर,
किनभने हिजोसम्मको एउटा स्थिति थियो, आज एउटा परिस्थिति धेरै चाहिँ नि कोल्टो फेरेको छ। र अब चाहिँ नि यो अब आउने निर्वाचनहरूले एउटा फेरि चाहिँ नि नयाँ जनादेश चाहिँ नि प्राप्त हुन्छ, त्यसले सबैको चाहिँ नि स्थिति के छ भन्ने कुरालाई छर्लङ्ग देखाउँछ।
हस्, यहाँहरूलाई शक्ति आर्जन होस् र गृह कार्य पनि राम्रो गर्नुहोला। चुनाव त जित्नै छ, यसरी सँगै रहेको घरबाट फरक भइसकेपछि अस्तित्व रक्षाका लागि पनि यो तपाईँहरूलाई सहज बनोस् भन्ने हाम्रो शुभकामना पनि छ।
होइन, हामी चाहिँ नि जनताको राम्रै मत प्राप्त गरेर जित्छौँ।
हस्, यहाँहरूलाई फेरि पनि शुभकामना।
हस्, धन्यवाद।
हजुर, धन्यवाद आइदिनु भयो। दर्शकवृन्द, हामीले यति बेला कुराकानी गरेका थियौँ नेकपा एकीकृत समाजवादीका सचिव जीवनराम श्रेष्ठसँग सत्ता गठबन्धनमा रहेका कतिपय किचलोहरू जुन स्थानीय तहको निर्वाचनसँग जोडिएर आउने गरेका थिए र पछिल्लो पटक अब निर्वाचन हुन्छ भनिसकेपछि यो बीचमा भएका तिक्तताहरूका विषयलाई समेटेर हामीले कुराकानी गरेका थियौँ। अब निर्वाचन पछाडि कसको शक्ति कस्तो जनताले अवश्य पनि थाहा पाउनेछन्, चुन्नेछन् भन्ने हाम्रो पनि अपेक्षा नै रहेको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।